गत शुक्रबार राजावादीको आन्दोलनका क्रममा तीनकुने क्षेत्रमा विध्वंस मचाउने दुर्गा प्रसाईले उत्तेजित हुँदै आउँ आउँ भन्दै गाडी हुइक्याउँदै लगेको यो दृश्य त तपाईँले पक्कै हेर्नुभएकै होला।
लागि आफ्नो गाडी चलाउँदै अगाडि बढिराख्नु भएको छ। हामी दुर्गा प्रसाईसँगै अगाडि बढिरहेका छौँ। यहाँ निकै ठुलो मात्रामा युवाहरूको उपस्थिति देख्न सकिन्छ। निकै ठुलो मात्रामा युवाहरूको उपस्थिति। प्रहरीको बार तोडेर दुर्गा प्रसाईं
यो दृश्य हेरेपछि धेरैले प्रहरीमाथि शङ्का गर्दै प्रश्न गरेका छन्, किन प्रसाईलाई त्यस दिन पक्राउ गरिएन? कतै प्रहरीले नै प्रसाईलाई तीनकुनेबाट भगाएको त होइन? अहिले यो आम मानिसको आशंका बनेको छ। यसरी तीनकुनेबाट फुत्त भागेका प्रसाईं अहिले कहाँ छन् त्यसको चाहिँ कुनै अत्तो पत्तो छैन। हुन त यसरी उदण्डता मचाउँदै तीनकुने पुलमा गाडी हुइक्याउने प्रसाईं त्यस दिन केही बेर प्रहरीको घेराभित्र नपरेका होइनन्, तर एकैछिनको कसमसपछि उनी बागमती प्रदेश 027 6 3847 नम्बरको यही गाडी हुइक्याउँदै यसरी भागेका थिए।
अगाडि बढिराख्नु भएको छ। यो गाडीमाथि प्रहरीले अन्धाधुन्दा लाठीचार्ज गरिरहेको छ। प्रहरीका सम्पूर्ण सुरक्षा घेरा तोडेर दुर्गा प्रसाईं अगाडि बढ्नु भएको छ र यति बेला तीनकुनेको यो पुलबाट अगाडि बढिसकेको छ। यो दृश्य।
यसरी भागेका प्रसाईलाई त्यस दिन प्रहरीले घेरामा हालेर नियन्त्रणमा लिइसकेको थियो। कतिसम्म भने त्यसबारेमा उपत्यका प्रहरी कार्यालय रानी पोखरीमा त खबर नै पुगिसकेको थियो। तर जब प्रसाईलाई घेरेको भिडसँगै प्रहरी अधिकृतहरू तीनकुनेतर्फ आए, त्यसपछि एकाएक परिस्थिति बदलियो। समर्थकहरूबाट प्रसाईं छोपिन थालेपछि उनलाई घेर्ने प्रहरी अधिकृतहरू कमजोर परे। यसैको फाइदा उठाएर प्रहरीको घेराबाट प्रसाईका निजी सुरक्षा गार्ड दीपक खड्काले निकाल्न सफल भए। लगत्तै अश्रुग्यास प्रहार भएको स्टेजतिर छिरेका प्रसाईं क्षणभरमै एउटा सटरमा लुकेका थिए र त्यहाँबाट इमाडोल स्थित विवादित धर्मगुरु पुष्कर खतिवड़ाको घर पुगे अनि त्यहीँबाट हराए र अहिलेसम्म पनि गायब छन्। प्रहरीले तुरुन्तै काठमाडौँका सबै सीमामा उनलाई पक्राउ गर्न प्रहरी परिचालन गर्यो। बारा, पर्सा, चितवन, रौतहट, कपिलवस्तु, झापा र मोरङदेखि नेपालगञ्जसम्मका सीमामा विशेष निगरानी गरियो, तर उनको अहिलेसम्म अत्तो पत्तो लागेको छैन। गैरी गाउँमै मोबाइल स्विच अफ गरेर काठमाडौँ छाडेका प्रसाईले शुक्रबार साँझै फेसबुकमा स्ट्याटस लेखे, मलाई पक्राउ गर्न प्रहरी आइरहनु पर्दैन, जहाँ बोलाउँछौ त्यहीँ आउँछु। तर प्रहरीले यसलाई विश्वास गरेन। अगाडि पनि उनले खाएको कसम फेल भएपछि उनलाई विश्वास गर्ने कुनै आधार थिएन। मा कसम भाग्दिन भन्दै आमाको कसम खाई खाई नभाग्ने भनेका प्रसाईं त्यसयता एकाएक गायब बनेका छन्।
म मा कसम भाग्दै भाग्दिनँ, भगवान कसम भाग्दिनँ। म यिनीहरूले मलाई चिनेकै रहन्छ। मैले एकछिन नि, मलाई त लैजाउनु न। म नेपालभित्र नेपाली खोज्ने मान्छे भाग्ने ठाउँै मैले देखेको छैन। म कहाँ भाग्छु? म भाग्दिनँ।
यसरी शुक्रबार तीनकुनेमा विध्वंस गरेर भागेका प्रसाईं भक्तपुर, सिन्धुली हुँदै झापासम्म पुगेको खुलासा भएको छ। BAB 4208 नम्बरको गाडीमा पेरिस डाँडा जाने बाटो हुँदै प्रदर्शन स्थलबाट निस्किएका प्रसाईं त्यहाँबाट झापा पुगेका थिए। त्यसपछि उनी अर्कै गाडी चढेर भारत छिरेको स्रोतको दावी छ। प्रसाईलाई झापामा छाडेको गाडी चाहिँ उदयपुर पुगेर त्यसपछि मोरङको सुन्दर हरेचा पुगेको थियो। त्यहीँबाट प्रहरीले गाडी बरामद गरी गाडी धनी मुकुन्द दाहाल र चालक ईश्वर विकलाई पनि पक्राउ गरेको छ। प्रसाईं चढेको गाडी दाहालले सुन्दर हरेचामा आफ्नो ससुरालीमा लगेर राखेका थिए। दाहालका अनुसार विकले हाँकेको गाडीमा राखेर प्रसाईलाई झापाको बिर्तामोड स्थित बीएनसी अस्पतालमा छाडिएको थियो, जो प्रसाईकै अस्पताल हो। स्रोतको दावी अनुसार प्रसाईं भनी बीएनसीमा केही समय बसेर पूर्वी नाका काँकरभिट्टा हुँदै भारत छिरेका छन्। यस्तोमा प्रसाईले आइतबार प्रहरीलाई आफू यतै छु भन्दै धक्कु लगाउँदै एउटा मन्दिर अगाडि बनाएको भिडियो काँकरभिट्टा वा नाकापारी पानी ट्याङ्की वा नक्सलबाडी क्षेत्रमा खिचेको हुन सक्ने आशंका गरिएको छ। प्रसाईले भनी आफू काठमाडौँकै एक मन्दिरमा रहेको दावी गरेका थिए। यसरी प्रसाईले छापामार शैलीमा भिडियो सार्वजनिक गरेपछि सो स्थानको खोजी भइरहेको छ। यस्तै प्रसाईलाई पक्राउ गर्न प्रहरीको विशेष ब्युरो, केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी, उपत्यका अपराध अनुसन्धान कार्यालय लगायतको टोली परिचालित छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।